नमस्कार, ओके हेल्थ पिएससीबाट आज हामी एचएको नाइन्थ लाइसेन्स इक्जामको क्वेसन एन्सर गर्ने क्रममा छौँ। पार्ट 34 एनएचपिसी 124 है। Okay, so guys, available now in PDF। सबै कुरा पिडिएफमा एभाइलेबल छन् अहिले हाम्रो सबै टोटल कन्टेन्ट है, केही केही बाहेक अरू सबै एबाउट 99% पिडिएफमै एभाइलेबल छन् अहिले। नोटदेखि लिएर सबै कुरो हजुरहरूले हाम्रो वाट्सएपमा म्यासेज गरेर लिन सक्नुहुनेछ है। अब हेरौँ क्वेसन नम्बर 331 है। So total number of vertebral column in human body is 22, 33, 44, 55 के हुन्छ? सो एन्सर हेर्छौँ हामी। Answer is B, 33 vertebral column in human body। त्यसमा पनि के के पर्छ? 7 सर्भाइकल हुन्छ, 12 thoracic, 5 lumbar, 5 sacral, 4 coccygeal है। यो त राइट छ नि हैन? राइट छ कि रङ छ? कमेन्ट गर्नु होला है। यस्तै अगाडि जाऊँ। Question number 332, drug use in TB, rifampicin, isoniazid, pyrazinamide, ethambutol, both A and B, none of the above। So guys, अब मेरो विचारमा त बोथ ए एन्ड बी नै हुने हो। हजुरहरूलाई के लाग्छ? टिबी रेजिमेन के हो? सो एन्सर हेर्छौँ हामी। Answer is C, both A and B नै हुन्छ। ओके, यस्तै अगाडि जाऊँ। Question number 333, 333, pineal gland is found in brain, neck, heart, liver के हुन्छ? सो एन्सर हेरौँ। Answer is A, brain। Okay, यस्तै अगाडि जाऊँ। Question number 334, triple growth of weight of baby in is हुन्छ है यो। ए सरी है, इन नै हुन्छ यो। ओके, म अलिकति कन्फ्युज भएँ। के छ कि बेबीको ग्रोथ ट्रिपल कहिले हुन्छ भनेर सोधेको छ है। 3 मन्थमा, 6 मन्थमा, 12 मन्थमा, 18 मन्थमा। सो यहाँ वेटको कुरो गरेको छ है। हजुरहरूले पेडियाट्रिक क्लास पढ्नुभयो कि नै? पढ्नु भएको छैन भने अहिले गएर प्लेलिस्टमा पढ्नुहोला है। सुनिराखेको जो जसले पढिराख्नुपर्छ यो हजुरहरूले सबै गएर हेर्नुहोला है। ओके, त्यहाँ हामीले झन् राम्रोसँग बुझाएको छौँ है। ओके, सो एन्सर हेर्छौँ। एन्सर is C, 12 मन्थमा triple हुन्छ। अब यही हजुरहरूलाई क्वेसन यो थरी थरीले आएको छ है हजुरहरूलाई। अब कोहीलाई सोधेको छ कि 2 केजीको बच्चा जन्मियो, त्यसको 1 वर्षपछि वेट कति हुन्छ भनेर सोधेको हुन्छ। कहिले सोधेको छ 2.5 केजीको बच्चा, कहिले सोधेको हुन्छ 1 वर्षमा जुन बच्चा 10 केजी भयो अथवा 9 केजी भयो त्यसको बर्थ वेट कति हुन्छ भनेर सोधेको हुन्छ है। यसरी अलिअलि मोडिफाई गरिदिन्छ, हजुरहरूलाई कन्फ्युज पारिदिन्छ। क्वेसन आखिर यही हो। यसमै अब चारवटा क्वेसन बन्यो, बनेन? बन्यो नि है। त्यही भएर weight, height, chest circumference, head circumference यो सबै पढ्नु होला, मोस्ट इम्पोर्टेन्ट हो यो। ओके, यस्तै अगाडि जाऊँ। Question number 335, most common fracture in children is green streak fracture, Colles fracture, columnar fracture, compound fracture के हुन्छ?
Most common fracture in children is. So answer हेर्छौँ हामी। Answer is A, green stick fracture. Okay, so अगाडि जाऊँ। Question number 336. कति sorry, beta lactam antibiotics are penicillin, cephalosporin, monobactam, all of the above. के हुन्छ बेटा ल्याक्टम एन्टिबायोटिक्स? सो टाइम खेर नफारौँ, एन्सर हेरौँ। Answer is D, all of the above. Penicillin पनि हुने भयो, सेफालोस्पोरिन पनि हो, मोनोब्याक्टम पनि हो है। यस्तै अगाडि जाऊँ। Question number 337. Question number 337 मा के छ? VDRL full form is. Okay, के हुन्छ भिडिआरएल को full form? Venereal Disease Republic Labour, Venereal Disease Research Laboratory, Venereal Director Research Laboratory, Venereal Director Research Lieutenant. के हुन्छ भिडिआरएल को full form? Is B, Venereal Disease Research Laboratory है। So VDRL is designed to assess whether you have syphilis or STI. Okay, answer हेर्छौँ। अब भयो, यो सकियो। अब अगाडि जाऊँ। क्वेसन नम्बर 338 है। Size of cyst duct in diameter about 3 mm, about 8 mm, about 10 mm, about 12 mm. So answer हेर्छौँ हामी। Answer is A, about 3 mm. So यो खासमा रेन्जमा हेर्ने हो भने 2 to 4 cm हुन्छ है, लङमा है। यस्तै अगाडि जाऊँ। Question number 339. Tetracycline is which type of drug? Beta blocker, beta lactam antibiotics, broad spectrum antibiotics, PPI. के हुन्छ? सो एन्सर हेरौँ। Answer is C, broad spectrum antibiotics. यस्तै अगाडि जाऊँ। Question number 340. Normal cardiac output in human is 5 to 61, 10 to 121, 8 to 91, 1 to 21. So answer हेर्छौँ अब। Answer is A, 5 to 61. Sorry guys, यो चाहिँ लिटर हो है, म पनि त्यही कन्फ्युज भइरहेको छु। It's okay, यो चाहिँ लिटर हो है, 5 to 6 litre हुन्छ है। ओके, यति भन्दै अब बिदा हुन्छौँ, फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा है। धन्यवाद।